भ्लगमा देख्नुहुन्छ होला, एकदम सिधा सोझो भएर बोलेको, तर यति डरलाग्दो रिस छ मेरो आमाको। एक दिन म भिडियो बनाएर हालिदिनु पर्नेछ हौ, कतिको रिसा छ भनेर।
हेर्नुहोस् है, यहाँ चुला चाहियो भने तपाईँले अर्डर गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् अङ्गेटी एकदमै दामी बल्छ यो चाहिँ है। अब भिडियो गर्ने मान्छे।
Happy birthday to you.
Good morning, नमस्ते सेवान्ने सबैजनालाई। अनि आज चाहिँ 8 तारिक हामी चाहिँ स्कुल जाँदैछौँ। आज चाहिँ अब नानीहरूको SCPW last SCPW examination अनि रिटर्न उयो इक्जाम चाहिँ सक्यो र आज 8 तारिक चाहिँ सबैजना SCPW हो, त्यही कारण सबै नानीहरू जाँदैछ। अनि हिजो चाहिँ हाम्रो स्कुलको स्टाफ एकजना प्रमिला बहिनीको बर्थडे थियो, 7 तारिक सेलिब्रेट गर्नु पाएन अनि छुट्टीले गर्दा। अनि भोलि चाहिँ मेरो, त्यही भएर चाहिँ आज नै दुईजनाले चाहिँ है नानीहरूलाई अलिकति यसो मिठो खुवाउने, आज लास्ट नानीहरू जाँदैछ, त्यही भएर चाहिँ मैले चाहिँ यहाँ मिठाई बोकिरहेको छु हो। धन्न हिजो ज्वाइँ गान्तोकबाट आउनु हुँदै थियो र चाहिँ मगाएको। आज चाहिँ भोलि र हिजोको है, अब भोलि आजदेखि स्कुल लाग्दैन नि त, त्यही भएर चाहिँ आजै खुवाउने नानीहरूलाई। भोलि छुट्टी, पर्सिदेखि चाहिँ म एक्लै हुन्छु र के कस्तो हुन्छ भरे हेर्दै गर्नुहोस् होला भिडियो चाहिँ। हेर्नुहोस् छोरा र छोरीमा कति अन्तर छ, यो मसँगै हुन्छ, यो कति माया लाग्दो छ, सिधा सबभन्दा सिधा यही छ। यिनीहरू त डरलाग्दो बदमास छ नि। एक वर्ष त मैले यति साह्रो पर्यो यिनीहरूलाई दोहोऱ्याउनु है। आज के छ अरे? के खोजेको? लु अब यो यसरी के अरे लप्सी खोजी खाएको बाटोमा हिँडेको है, पछि ठुलो भएर यो भिडियो हेर्नु युट्युबमा हुन्छ, बुझ्यो? अन्त त्यति बेला चाहिँ हामी नै यसरी यहाँ हिँडेको, लप्सी खोजेर खाएको, यहाँ बिसाएको भन्दै हेर्नु ल, ठुलो भएर तिमीहरूको छोराछोरीलाई पनि देखाउनु, बुझ्यो? यहाँ चाहिँ हाम्रो आज फेरि खिर पाक्दैछ है, आज 8 तारिकको दिन। हिजो उहाँको बर्थडे 7 तारिक हाम्रो प्रमिला बहिनीको है। आज चाहिँ यो चाहिँ उहाँको तर्फबाट नानीहरूलाई आफै गर्ने
देवी गुरुआमाले ल्याएको कि कसले ल्याएको? प्रमिलाले पनि ल्याएको हो। देवी गुरुआमाले मात्रै होला। देवी गुरुआमाले मात्रै हो।
हुन्छ, जसले भए पनि
होइन, यहाँ त फेरि खुलेर भन्नुपर्छ, नभए त भरे ताली फोकटै जान्छ फेरि।
होइन नि।
अहिले उँधो खाइसकेर उँधो जाँदा यो जम्मै पर लगेर हाल्नुपर्छ नि पार्ने ठाउँमा।
जाडो भएछ मलाई चाहिँ।
To you, happy birthday to you, happy birthday dear Devi madam and Pramila, happy birthday to you, may God bless you, may God bless you, happy birthday both of you, happy birthday to you. त्यो काट्नु पऱ्यो नि होइन? काट्नु न, आफ्नो आफ्नो काट न।
काट्नुहोस् काट्नुहोस्।
ताली ठोको।
Happy birthday.
Happy birthday.
बिलेटेड र advance.
Belated and and भन्दै रहेछ
Advance and belated happy birthday.
Thank you
Belated त ठिकै छ,
यो त प्री र पोस्ट सुट गरेछ त भयो त, प्री र
सबैजनालाई, thank you.
बिलेटेड त ठिकै थियो कि।
पोस्ट सुट गरेछ जस्तो भयो त।
आज पोस्ट दिइहाल्नु, भोलि छुट्टी रहेछ।
अँ भोलि छुट्टी हो।
अन्त फेरि
हजुर,
ह्याप्तेरिका पोस्टपोन चाहिँ भएको सुनेको थिएन। ए के अरे प्रिपोन चाहिँ
हुन्छ नि सर, अहिले त
हुँदो रहेछ नि।
के के हुँदो रहेछ नि सर।
खै चम्ची खै, आज त तिमीले खान्न भन्न कहाँ पायौ त अनि अब आफ्नै बर्थडेमा। आम्मा झऱ्यो नि यहाँ।
खोइ अनुहार पनि लगाइदिएको।
फोटो खिच्ने फोटो, ल ल ल ल फोटो खिच्ने त यहाँ कहाँ गयो नि फोटो खिच्ने फेरि? यो चाहिँ निकालौँ ल।
यहाँ चाहिँ छ, यो चाहिँ हो ट्रटमा छ है। यहाँ चाहिँ मसला पाक्दैछ, यहाँ खिर पाकेको छ। आज चाहिँ डबल बर्थडे उयो भएर चाहिँ पुरै त्यो खुवाइ चाहिँ दह्रो हुने भयो।
डह्रो हुँदैछ है।
अब मजाले दह्रो खाएर चाहिँ तेर्सो हिँड्ने हो। गाडी पाएन भने पनि चढ्दिनँ आज चाहिँ म।
हेर्नु बेला कस्तो छोडिहालेको भाइ।
ए खिर खाऊ नानी हो।
आइज आइज, मिठो हुन्छ खिर।
आज चाहिँ अब लास्ट हो, हो तिमीहरू भोलिदेखि आउनु पर्दैन, रिजल्टको दिन मात्रै हो। हो आज मजाले खाऊ ल। हाम्रो स्कुलको यो सिजनको 2025 को यो फुल यसरी फुलेको छ, यति राम्रो फुलेको छ। सालको हाम्रो लास्ट उयो है यो चाहिँ है।
लास्ट लन्च हो आज चाहिँ, बर्थडे स्पेसल हो।
हजुर,
यहाँ हेर्नुहोस् चपको सुप हो, हाम्रो माइजूको बर्थडे स्पेसल हो यो चाहिँ,
स्पेसल
बर्थडे ट्रिट।
योपालिको अब अर्को पालि के के होला।
ह्याप्पी बर्थडे देवी म्याडम, एडभान्समा डल्ले खर्सानी खाँदैछु।
Thank you madam.
बर्थडेको केक चाहिँ डल्ले खर्सानी भन्दैछ, मजा आयो त।
आज चाहिँ हाम्रो छिरिङ म्यामले यो मिठाई यो एउटा भए पनि रहेछ लास्टमा अब भिडियो गर्नु चाहिँ कि यो चाहिँ अब एकदमै मिठो खजुरको मिठाई हो। अन्त म्यामले चाहिँ के को भनेर सोधेँ होइन, तपाईँलाई यसको चाहिँ यादै भएन नि त हो, अहिले पो याद भएको हो। अनि एकदम त
होइन, तपाईँले मलाई के हो के को हो भन्नुभयो, मिठाई के को
के को लागि मिठाई चाहिँ भन्नु भएन नि त।
अनि हजुर, अनि एकदम बधाई म्याडमलाई।
तपाईँ र मेरो मिसकम्युनिकेसन भएको भयो।
हजुर हजुर madam, congratulation madam.
Thank you.
मिठाई चाहिँ खायो अहिले मात्रै बुझेँ नि त मैले हो, एकदमै मिठो रहेछ।
खानुहोस् न, खोयाको हो भनेर भनेको कि हजुर खोयाको हो।
यहाँ चाहिँ अहिले चाहिँ हामी चाहिँ टेरेसमा सफा गर्दैछौँ। अब यो अनुराग चाहिँ दुईजना दाजुभाइ चाहिँ पर्सि घर जान्छ, छुट्टीमा ऊ चाहिँ आउँछ, सानो चाहिँ हो पछि यतै पढ्छ, ठुलो चाहिँ उतै पढ्छ। आज लास्ट यहाँ काम गराइराखेको नि यिनीहरूलाई। यसको पनि अब संस्कृत मात्रै छ अरे, सजिलै छ अरे हो, काम सघाउँदैछ। उसको चाहिँ लामो इक्जाम भयो। गुड मर्निङ, नमस्ते सेवानी। गुड मर्निङ भन्दा पनि 12 बज्न आँटेछ। अनि आज चाहिँ 9 तारिक है। अनि हिजो 8 तारिक चाहिँ म मेरो स्कुलमा है, आज खासमा चाहिँ 9 तारिक हो बर्थडे चाहिँ, तर अब हिजो आज छुट्टीले गर्दाखेरि चाहिँ हिजै चाहिँ स्कुलमा मनाइदिनु भयो है स्टाफहरूले, सर म्यामहरूले है सबैले। त्यसको लागि thank you so much. र आज चाहिँ अब त्यस्तो स्पेसल केही छैन है, बुढेसकालको अब यसो जन्मदिन भनेर यसो उयो मात्रै एउटा रिमेम्बरको लागि है। अलिकति म चाहिँ आज चाहिँ यहाँ सेलरोटी पोलिदिनु पऱ्यो भन्दैछु। खासमा चाहिँ आज चाहिँ मलाई त पोलेर खुवाउनु पर्ने हो, तर अब कसैले जान्दैन, मै पोलेर खुवाउने है। अनि एकछिन हामी चाहिँ तल तल हाम्रो साइला दाजुको घर है, उहाँ चाहिँ दलेप बस्नुहुन्छ र आज चाहिँ आउनु भएको छ। र त्यहाँ चाहिँ अर्किड छ फुल है। हामी दुईजना दिदीबहिनी चाहिँ एकछिन गएर आउने, अनि आज चाहिँ ज्वाइँ हुनुहुन्छ, त्यही भएर चाहिँ नानी हेर्दै गर्नुहुन्छ भनेर चाहिँ हामी चाहिँ एकछिन गएर आउँ भनेर चाहिँ हिँड्दैछौँ। ए तल गएर फुलहरू देखाउने छु, तल्लो गाउँको भिडियो हेर्नु होला है। यो तल्लो गाउँ चाहिँ नआएको चाहिँ म चाहिँ 1 वर्ष भएछ, 11 महिना भएछ। 11 महिना अगाडि चाहिँ मैले यहाँ तलै गएर चाहिँ भिडियो गरेको थिएँ अर्किडको है। अहिले फेरि आज एकदम फुर्सद त छैन, एकछिन झरौँ भनेर नि खाना खाएर है। फुर्सद नभए पनि लङ्केहरू कत्रो कत्रो हो लङ्के, आम्मामा। यहाँ चाहिँ हाम्रो साइला दाजु घर है, पहिला पनि देखाइरहेको। यहाँ अहिले कलर गर्नुभएको छ रातो खानामा, दामी नयाँ देख्ने भएछ। अब यो भित्तातिर पनि उयो गऱ्यो भने चाहिँ उहाँहरू चाहिँ तल, अब तलै घर बनाउनु भएको छ कि दलेपमा दोकान छ, फुल दोकान, त्यही भएर उहाँ बस्नै पर्छ। अनि यहाँ आज चाहिँ आउनु भएको छ। अलैँची हेर्नु कति राम्रो, आलु उम्रिँदै रहेछ। यो चाहिँ घरको सबभन्दा फर्स्ट बनेको घर है, मधेसी मिस्त्रीले बनाएको दामी नयाँ घरमा चाहिँ यस्तो राम्रो देख्ने भएछ हौ। हेर्नुहोस् अलैँची, आम्मामामामा, यो अमिलो खालके सुन्तला, यो सजाउने सुन्तला है यो चाहिँ। ओ लट्याइ फलेछ नि त हौ। तल्लो गाउँ। यो चाहिँ हो आइसिडिएस। यहाँ त एकदमै बसेको जग्गा छ नि यो तल्लो गाउँ त, एकदमै तातो पनि, यहाँ त एकदमै तातो भयो अहिले आउँदा, घाम पनि मजाले बेलुकैसम्म भेट्छ हो। यहाँ चाहिँ एकदमै राम्रो छ। दाजुलाई चाहिँ यहीँ मनपर्छ अरे, हाम्रो सानो दाजुलाई चाहिँ घरकै पुरा माया गर्नुहुन्छ, आइबस्नुहुन्छ हो। खेती लाएर यहाँ आएर एक्लै हो, खेताला लाएर। तपाईँहरूलाई म पर फुल देखाउनु पऱ्यो, अर्किड पर पो हुनुहुन्छ होला फुलबारीमा। ए त फुल हेर्दै आएको नि।
तल लसुन बारीहरू
ए हजुर, कोपिला लाग्यो। अब यहाँ चिया छैन हो, उहाँहरू तल बस्नुहुन्छ र पनि हेर्नुहोस् अर्किड लभरहरूलाई चाहिँ हेर्नुहोस् है, कस्तो राम्रो फुल। यहाँ चाहिँ रहेछ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा टिक। बेच्नु लाने बेला हुँदो रहेछ, भएछ है।
अलिक बिउ लानु पर्ने छ तल, त्यतिले मागिरहेको छ।
दुधको गाडीमा पो लानुहुन्छ होला।
होइन, भोलि कुन अगाडि कुन चाहिँ जान्छ त्यही यही बिजनहरू लिन आएको नि, यो पुरा डिमान्ड भइरहेको छ 300 रुपियाँ पटली।
चाहिँ खाइसक्यो हो। अहिले चाहिँ यो चाहिँ अलिक अमिलो नुनसँग खाँदैछु।
हजुर बिरे नुन सानो मिठो भएन नुन छ, बिरे नुन पायो। वाह, अब भिडियो गर्ने मान्छे ए आज चाहिँ म चाहिँ यहाँ यी तल हाम्रो सुक्रानी बहिनीको पुरानो घरको यहाँ घडेरीमा यी उभिरहेको छु है। आएको बेलामा यता पनि निस्केको। अनि यहाँ चाहिँ पहिला है छुना हुँदाखेरि बहिनीको आमा हुनुहुँदाखेरि चाहिँ यहाँ घर थियो, यहाँ चाहिँ यो टाढे घर थियो है। अनि यहाँ चाहिँ किचन थियो है। नि कति जुग भयो, कति जुग भयो। मेरो नानीहरू मसिनो हुँदाखेरि को है, अहिले उनीहरूकै नानीहरू भइसकेछ। एकदमै राम्रो हुनुहुन्थ्यो छुना चाहिँ, एकदमै राम्रो। यो गाउँमा सबभन्दा राम्रो मान्छे नै उहीँ हुनुहुन्थ्यो होला। पुरानो घर यहाँ अहिले त ठिमाउनु पनि सक्दैन छ यो वालले गर्दा मात्रै। मजाले फुलेछ भगवान्। अहिले चाहिँ हामी चाहिँ परबाट साइला दाजुकोबाट चाहिँ यता फेरि यता हाम्रो पर आइबहादुर बुबुको घरतिर जाँदैछौँ। त्यहाँ पनि अर्किड छ। अनि यता यतै यस्तो बाटो तेर्सो तेर्सो पर्छ, त्यही भएर चाहिँ हामी यता सिमराहरू खाएर छरेको रहेछ है। उम्रिन्छ। यो त सफा पानी हो नि। काम गर्नु हुँदै रहेछ सबैजना। आम्मा, छुट्टीमा त काम दामी। जयश्री
सबैजना बारीमा रहेछ।
यहाँ हेर्नु काम,
केटाकेटी आएको बेलामा दाउ खेलिहाल्नु।
पापा आमा छोरीहरू हो त। अन्त यो है जाडोमा बस्दा त अन्त कस्तो जाडो हुन्छ। आज चाहिँ हामी पनि अलिकति उम्केर हिँडेको झरेको, त्यो यसो पर बसाइलाकोमा अर्किडहरू हेर्दै झरेको। अन्त यसैबाट जाउँ यस्तो भनेर यहाँ पनि गर्दै। हजुर हजुर, thank you. हामीहरू त हिजै मनायो नि स्कुलमा।
म घरमै त बिर्सेछु बिहान।
के रोप्नु नाना? ए हेर्नु, पढेको नानीहरू चाहिँ यस्तो हुन्छ नि, आमालाई सघाउने हो पापालाई। यो काम गरेको देख्दा चाहिँ अब मास्टर्स गरेको भनेर कसले भन्छ हो? यस्तो ज्ञानी हुन्छ छोरीहरू। चाहिँ काम गर्नु हुँदो रहेछ हो। अनि गफ गरिबस्यो भने चाहिँ डिस्टर्ब हुन्छ नि त, अल्मलिन्छ। त्यही भएर चाहिँ हामी चाहिँ हिँडिहालेको। यहाँ माथि ग्रिन हाउसमा चाहिँ उहाँहरूको फुल पनि कति मेहनत गर्नुहुन्छ। आमामा, खर्काको मान्छेहरू चाहिँ यति मेहनती हुनुहुन्छ है। छोरीहरू ज्ञानी ज्ञानी। यो दुईजनै मास्टर्स, एकजना चाहिँ गर्दैछ है, एकजना सकेर पनि नोकरी पनि गर्दैछ। पढाइहरू आमा बाउलाई सघाउने ज्ञानी ज्ञानी छोरीहरू छ। अब योपालि चाहिँ कस्तो छ अर्किड हो, पोहोर चाहिँ दामी थियो हो, अहिले चाहिँ फुली चाहिँ हालेको छैन होला, हेरौँ कस्तो छ।
ए हेर्नुहोस् है, यहाँ चुल्हा चाहियो भने तपाईँले अर्डर गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् अङ्गेटी एकदमै दामी बल्छ यो चाहिँ है। उहाँले चाहिँ यस्तो पनि बनाउनुहुन्छ। यो चाहिँ 700 रुपियाँ गोटा, मैले भनिदिइहालेको दाम है, 700 रुपियाँ गोटा हो। पहिला चाहिँ मैले अब आजभन्दा है 7-8 वर्ष अगाडि चाहिँ 350 रुपियाँ गोटा किन्थेँ है। मैले थुप्रो किनेर लगेँ, अझैसम्म छ यो एउटा चुल्हा चाहिँ अझै छ है। कति वर्ष थाम्छ यो सिमेन्टले गर्दाखेरि। यसरी उहाँले चाहिँ यो पनि बनाउनुहुन्छ, बेच्नुहुन्छ है। चाहियो भने भन्नु होला है, कमेन्टमा लेख्नुहोस् होला। अनि मैले पनि एउटा ओदान लाएर बनाइमागेको छु। यहाँ हेर्नुहोस्, टिन चाहिँ यसरी युज गर्नुहुन्छ उहाँले। ओदान लाएर बनाइमागेको छु उहाँलाई है। ओदान चाहिँ मैले दिइपठाएको छु। अनि मेरो चाहिँ अलिक ढिलो, अलिक दिनमा भए पनि हुन्छ भनेको छु। एकदमै दाउरा कम्ती जाने, मजाले बल्छ। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, आमामामामामा, यहाँ त फुल त। ए विशाल घरमै छौ? कोमा कता हुनुहुन्छ? ए भिडियो गर्दै आएको नि होइन, हामी उपर भिडियो गरेर चाहिँ गइहाल्ने, ढिलो हुन्छ, एकछिन निस्केको नि। यो मनी प्लान्ट पोहोर आउँदाखेरि त त्यस्तो ऊ यहाँ कहाँसम्म थियो, योपालि त यहीँ आइपुगेछ त। ए जय प्रेम आमा, सन्चै हुनुहुन्छ?
अहिले आठालै मात्रै छु।
ए हजुर हजुर, बिचरा
उठ्दा गडक गडक गर्छ भित्र।
हजुर। यहाँ फुलको भिडियो गर्नु आएको नि आमा, एकछिन
ए हजुर, कहिले पनि आउनुहुन्न नि तपाईँ त।
आउनै खै कहिले जोड्दैन, आज चाहिँ यसो झरेको नि छोडछाड पारेर।
हजुर, फुलको आउनुपर्छ नि बुढो आमा।
हजुर हजुर, फुर्सद भए त आउँथेँ, नानी छ कि अहिले, नातिनी, ऊ हेर्दै ठिकै हुन्छ छुट्टीमा त।
हजुर, ए हजुर हो त।
हुन्छ आमा, एकछिन हुन्छ। सिनेरी होइन पर्दैन आमा, भर्खर भात खानु बित्तिकै कुदेको तल पापा। यहाँभित्र चाहिँ छ अर्किड, योपालि पुरा फुल्छ होला है कोठा है, बाहिर कि भित्र हो? ए हेर्नुहोस् है, अघि तल चाहिँ योपालि त्यति छैन छ, मान्छे नभएर बिस्यार भएर। भुइँमै पनि यहाँ कति दामी पुरा कोठा लागेको रहेछ। हेर्नुहोस् है, पोहोर पनि मैले भिडियो हालेको थिएँ, नम्बरहरू पनि दिएको थिएँ हो, तपाईँहरूले कल गर्नुभयो अरे बुबुलाई। कोही चाहिँ फुल्दै रहेछ, कम्ती दामी दामी कलर छैन त यहाँ त। यी योहरू कस्तो दामी। म कन्ट्याक्ट नम्बर हालिदिन्छु कि उहाँहरूको, तपाईँले कल गरेर सोध्नु सक्नुहुन्छ, बेच्नुहुन्छ हुन्न हो। योपालि चाहिँ अब फुलेको छैन रहेछ, कोपिला भर्खर लाग्दै रहेछ है। अनि अब फुल्दा चाहिँ दामी पोहोर यहाँ एकदमै युनिक भेराइटीको मैले देखेको छु कि। अब फुल्दाखेरि चाहिँ फेरि अब भोलिपर्सि मौका पायो भने चाहिँ आउँछु है। र पनि तपाईँहरूलाई कन्ट्याक्ट नम्बर दिइरहेको छु, कतिजना एकदम अर्किड लभरहरूलाई चाहिँ यहाँ आउनु सक्नुहुन्छ है। यो चाहिँ हो राबङ्ला रोड, सिमखर्का बस्ती, अनि साउथ सिक्किम, तिमीतारको 0 माइलदेखि यता राबङ्लापट्टि 3 किलोमिटर पर्छ सिमखर्का बस्ती भन्यो भने चाहिँ आइबहादुर राईको घर भन्यो भने चाहिँ यहाँ तपाईँहरूलाई देखाइदिन्छ जसले पनि, र आउनु सक्नुहुन्छ है तपाईँहरू। एन्थेरियम पनि रहेछ। र हामी चाहिँ फर्केको अब निकै लामो हराइयो। माथि रोटी पोल्नु छ गएर, मेरो चाहिँ काम।
भोलि पछि फुल्दाखेरि फेरि आउँला, तपाईँहरूलाई देखाइदिउँला है। आइया हो आमामा। र है आज चाहिँ यति घुमेर एक फन्को रोटी पकाइयो। अघि यहाँबाट गएको यो सिँढी ओह्रालो, अहिले चाहिँ यताबाट घुमेर आएको। यो दुईजना दाजुभाइ चाहिँ यति बदमास भएको छ, हेर्दैछ देखिहाल्यो नि, यति बदमास भएको छ। भोलि चाहिँ यिनीहरू चाहिँ घर पठाउने है। यहाँ चाहिँ थामी नसक म चाहिँ अब चाहिँ हत्तु भइसक्यो कराउँदा कराउँदा, बदमास गरेर आँखा फुटायो भने, चोट लाग्यो भने हो, अस्ति भाइको आँखा झन्डै फुटाइदिएछ। त्यही भएर भोलि पठाउँदैछु यिनीहरूलाई चाहिँ। मलाई देखेर हेर्नुहोस् त यति सिधा हुन्छ। यहाँ के गर्दै म चाहिँ घरमा आइपुगेर अब रोटी पोल्नु पऱ्यो। अनि यो पनि अब पास पुग्यो होला, हेरौँ कस्तो हुन्छ। दुधमै पिसेको, मिक्सीमा पिस्छु म चाहिँ। दुध, घिउ, चिनी अनि मेथी मात्रै लगाएको, अरू केही छैन है। कस्तो हुन्छ रोटी। म चाहिँ आज चाहिँ यहीँ ग्यासमै पकाउने है। हुनु चाहिँ रिफाइन तेल चाहिँ अब नचलाउनु भन्छ, तर अब अर्को तेलमा त गनाउँछ होला है, यसमै गर्नु पऱ्यो। तर अब हेर्दै गर्नुहोस् होला कस्तो हुन्छ मेरो अब घुमाइ सेलरोटीको। बेबीलाई माया गर्ने नानी त मम्मीले भनेको। आमा कि चलो नामो नामो नामो।
गाली फुटेर कोथारेर सब अनुहार कोथारी दिइसक्यो। यता बोजू चाहिँ खतरा हो, खतरा रिसको पोका। नानी हो र मात्रै नभए नानीले पनि कति गाली भेटिसक्ने।
यहाँ बोजू आमाले त कति हो कति, अझै बोजूलाई सबभन्दा बेसी।
हाम्रो रिस चाहिँ हाम्रो सन्तानको उता बुङछेन सन्तानको दिदी बहिनी रिसैको पोका मात्रै छ दुवैजना।
अब दुईजनाले, म चाहिँ त्यति साह्रो छुइनँ ल।
मेरो रिस पनि यता दुईजना बुङछेनको दिदी बहिनीबाटै आएको, अरू कसैकोबाट पनि होइन। मेरो पापा त्यसरी रिसाउँदैन कहिले पनि। मेरो आमा चाहिँ खतरा रिस छ, तपाईँहरूले भ्लगमा देख्नुहुन्छ होला, एकदम सिधा सोझो भएर बोलेको, तर यति डरलाग्दो रिस छ मेरो आमाको। एक दिन म भिडियो बनाएर हालिदिनु पर्नेछ हौ, कतिको रिसा छ भनेर चाहिँ।
डेन्जरस।
मेरो पापा
बदनाम गरिसक्यो।
चाहिँ थुरथुर हो नि आमा भनेपछि चाहिँ।
अनि
पापा बोल्नु पनि सक्दैन मम्मीले आँखा फुकालेपछि। यो चाहिँ हाल्नु पर्यो। यता झन् खतरा बक्सर फाइटर हो, फाइटर हो, नम्बर 1 फाइटर।
झन् भाइरल डर लाग्यो, तेल बेसी भयो कि।
हात बान्नुहोस् है,
अलिक दामी पार्छ थियो नि पास्ता।
भिडियो बनाउनु पनि डर पो लाग्यो छेउमा तेल देखेर।
किन हेर्नुहोस् है कस्तो राम्रो काँडा आयो है।
हो
के भएको, राम्रो बनाइभेट्यो।
हो त अन्त
ला डढ्यो नि, तेल बेसी खारहेछ।
हाम्रो नेपाली जातिहरू यसरी बोल्छ हो भन्दै।
डर्नु चाहिँ डढ्यो, तर रोटी चाहिँ दामी भयो।
लु खिड्की खोल्ने बेला भयो अब चाहिँ।
डढ्यो कि फर्स्ट यो
नुवाङ्गी
फर्स्ट हो, तर कालै भयो नि।
यो राम्रो डल्लो परेन रहेछ हौ। एक फन्के बनाउनुहोस् न, एक फन्के।
अलिकति।
रोटी चाहिँ यति बनाइसक्यो आमाले, स्याल रोटी।
पाकिसक्नु आँट्यो। अब चाहिँ यता हाम्रो ज्वाइँ आउनु भएको छ तिमीबाट।
भाइको नाम के हो? भाइको नाम के हो?
यहाँ नाति
के हो?
भाइ आयो।
धेरै महिनामा देखा परेको यहाँ यीको छोरा, सुमनको छोरा है यता चाहिँ हो। ला टिकाको छ बिचरा, को हो यहाँ? यहाँ वन्दनाले केक ल्याएर आएको छ। आज मैले चाहिँ हिजो पनि केक काटेको हो, आज पनि यहाँ केक, दुई दिन केक काट्ने चाहिँ भाग्यमानी चाहिँ मै रहेछु।
यता भित्र।
आज चाहिँ रोटी एकदम दामी दामी त के भन्नु अब बर्थडेको। हाम्रो बेबी चाहिँ यहाँ सबै देखेर छक्कै
नमिठो भयो भन्नु आएको छैन है।
होइन, मलाई मिलाएको सबै कुरा खान्छ अचारले।
परेछ। छोरी ज्वाइँ यहाँ केक लिएर आइदिनु भएकोमा धन्यवाद। आज बर्थडेको यो तर रोटी सबैले खाइसकेछ र हिँड्ने बेलामा मात्रै भएछ हौ। नातिले यहाँ बस्नु दिएन अरूभन्दा पनि।
1 2 1 2 1 2 1 2 1 2 गरेको।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear mommy. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, dear mommy. Happy birthday to you.
Thank you, thank you सबैजनालाई, मेरो छोरी ज्वाइँ बहिनी नाता नातिना सबैलाई। मेरो चाहिँ हिजो पनि केक स्कुलमा है स्टाफहरूले बर्थडे मनाइदिनु भयो, आज पनि यहाँ घरमा पनि हो। खास बर्थडे चाहिँ आज हो, हिजो चाहिँ आज छुट्टी भएकोले गर्दा हिजै स्कुलमा चाहिँ सेलिब्रेट गरिदिनु भएको है। सबैलाई thank you. योपालिको बर्थडे चाहिँ एकदमै मेमोरेबल बनाइदिएकोमा सबैजनालाई एकदमै thank you, thank you, thank you so much.
मेरो देख्दैन रहेछ है।
Thank you.
Mummy अलिकति खानुहोस्, अलिकति सानो।
अलिकति अलिकति गरे निकै भइसक्यो।
Thank you very much.
Happy birthday to you. Happy birthday to you.
Thank you.